आखिर भूपेन्द्रले भुन्टीलाई धोका दिनुसम्म दिन खोजिरहेका थिए, तर त्यही धोका दिन खोजेको श्रीमती भुन्टीले भूपेन्द्रलाई बचाउन सफल भएका छन् र भुन्टीले आफ्नै ब्लड दिएर बचाएको कुराहरू सबै सुनिसकेपछि भुपेन्द्र भावविह्वल भएर आँखाभरि आँसु पारिरहेका हुन्छन्। तर भूपेन्द्रको बोली भने आउन सकिरहेको छैन र अब कहिलेसम्म आउँछ होला भन्दै भुन्टी भने डाक्टरहरूसँग सोधिरहेकी हुन्छन्, मेरो श्रीमानको बोली जसरी भए पनि आउनु पर्यो, जसरी भए पनि उपचार गरिदिनु पर्यो भन्दै भुन्टीले बिन्ती बिसाइरहेकी हुन्छन्। ती सारा कुराहरू सुनेर भूपेन्द्रको दाजु भुवन र भाइ भीम भने भावविह्वल भएर सुनिरहेका हुन्छन्। यति धेरै माया गर्ने श्रीमतीलाई भूपेन्द्रले किन धोका दिइरहेका थिए त? र आखिर सोझी भुन्टीलाई र गरिब परिवारकी भनेर यसले हेप्न खोजेको होला त? आखिर भुन्टी जस्तो बुहारी पाउनु त धेरै गाह्रो पर्छ भन्दै सोचिरहेका हुन्छन्। दाजुभाइहरूले भने भूपेन्द्रले भने अर्कै केटी जेरीसँग लागेर जेरीसँग बिहे गर्ने योजना गरिरहेका थिए। भुन्टीलाई म कानुनी रूपमा डिभोर्स दिन्छु, त्यसपछि तिमी र म बिहे गर्नुपर्छ भनेर भनिरहेका थिए। तर जेरीको बाउले एकाएक भूपेन्द्रलाई बेहोस हुने गरी बाटोमा गुन्डा लगाएर पिटिदिएका थिए भने आज भने भुपेन्द्र होसमा आउन त सफल भए, तर भूपेन्द्रको बोली आउन सकिरहेको छैन। हो दर्शकबिन, अब भूपेन्द्रको श्रीमतीले समेत आफ्नो बहिनी भूमिकाको बिहेको लागि सहरमा आएका आफ्नो सासु आमा र नन्दलाई घरबाट निकालिदिएका छन्। तिमीहरू अलिकति पनि शिर स्वभाव र अलिकति पनि सहरमा कस्तो तरिकाले हिँड्नुपर्छ, कस्तो तरिकाले बस्नुपर्छ भनेर अलिकति पनि दिमागमा छैन भन्दै घरबाट निकालिदिए। घर सरसफाइ गरेर घरबाट निस्केर जानको लागि भनिसकेपछि गाउँबाट लिएर आएको कोसेली समेत फर्काएर लिएर गएका छन् भने उता भुन्टी हस्पिटलमा बसिरहेको बेला नकाबधारी लगाउने एउटा महिला आएकी हुन्छन् र आखिर ती महिला को हुन् त? ती पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड जेरी नै हुनुपर्छ। आखिर किन नकाब लगाएर हस्पिटलभित्र छिरेकी हुन् त? के भुन्टीलाई नै मार्नको लागि या भूपेन्द्रलाई मार्नको लागि आएकी हुन् त? त्यो केही पनि हामीले अहिले बुझ्न सकिरहेका छैनौँ भने अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते, सेवारो।